पाइले पछि प्राकृतिक सुन्दरताको आत्मसात गर्न पाइने नेपालका हरेक गाउँमा भिन्न भिन्न संस्कृति, परम्परा र संस्कारको जीवन्तता देख्न पाइन्छ। यस्तैमा गुरुङ संस्कारको उद्गम स्थलका रूपमा मात्र नभएर पर्यटकीय दृष्टिकोणले समेत महत्वपूर्ण नेपालकै ठूलो गाउँहरू मध्येको कास्कीको सिक्लेस गाउँ। गुरुङ भाषा एवं संस्कृति अध्ययन र प्रशिक्षण केन्द्रका रूपमा रहेको चिलिनासा सिक्लेस गाउँ 700 धुरी सिग्लेसका रूपमा पार्चे गाउँ विकास समितिका 5 देखि 9 ओडाहरू मिलेर बनेको छ। 5 ओडाहरूमा विभाजन पूर्व नै परम्परागत रूपमा धप्राङ थर, लामा थर, हार्पु थर, गैरी थर र सवाथर गरी सिग्लेसलाई 5 थरमा विभाजन गरिएको छ। यो गाउँ पोखरादेखि अन्दाजी 26 किलोमिटरको दूरीमा समुद्र सतहदेखि 2000 मिटरको उचाइमा अवस्थित छ। यो गाउँको दक्षिण पूर्वमा ताङटिङ, पश्चिममा पार्चे तथा खिलाङ र उत्तरमा अन्नपूर्ण हिम श्रृङ्खला रहेको छ। यो गाउँ आफ्ना आसपासका गाउँहरूसँग अँध्यारो रातमा सँगै झिलमिलाउने मात्र होइन, चाडपर्व र खुसीमा एकसाथ झुमेर उठ्ने गर्दछ। अहिले यस गाउँमा माघे संक्रान्ति मेलाको चहलपहल सुरु भएको छ। यस चाडलाई मनाउनका लागि यस गाउँदेखि टाढा रहेकाहरू समेत उल्लासपूर्वक यस गाउँमा आउने गर्दछन् भने मेलाका आगन्तुकहरूलाई स्वागतका लागि युवाहरूले ध्वजा पताले सिँगारिएका स्वागतद्वारहरू निर्माण गर्न समेत भ्याएका छन्। यो गाउँमा अहिले माघे मेलाका साथ सिक्लेस युवा क्लबको वार्षिक उत्सवको कार्यक्रम समेत रहेको छ। मकर संक्रान्ति वा माघे संक्रान्तिका दिनमा विभिन्न पवित्र नदी नालाहरूमा नुहाई शक्तिपीठहरूको दर्शन गर्ने नेपाली परम्परा हो। यसैमा यस गाउँमा माघी मेलाको लागि पार्चे गाउँको आसपासमा रहेको फैमा क्युफी र सिक्लेस गाउँको उत्तर सिरानमा रहेको माउदु क्युफीमा आधा रातदेखि नै नुहाउन जाने परम्परा।